निकाल्ने भए एकैचोटिमा निकालिहाल्थ्यो नि, ड्रप गरेर के नै चाहिँ हुन्छ र भन्ने डायलगहरू चाहिँ ड्रपरहरूले सुनेकै हुन्छन्। मैले पनि एक वर्ष ड्रप गर्दाखेरि चाहिँ मैले यो डायलग चाहिँ धेरै नै सुन्थेँ है। अब यो ड्रपर भनेर ट्याग लगाइसकेपछि चाहिँ हार खाएको मान्छे भनेर चाहिँ सबैको एउटा मिसकन्सेप्सन हुन्छ होइन। अब त्यसलाई फाइट गर्ने भनेको रिजल्टले मात्रै हो पहिलो कुरा त होइन। अब ड्रपर भइसकेपछि आफैलाई चाहिँ मैले सकिनँ जस्तो लाग्नु चाहिँ एकदमै कमन हो है त। रिजल्टमा मेरो रिजल्ट आएको दिन चाहिँ म यति सक भएको थिएँ, 1 मार्क्सले चाहिँ म फेल भएको थिएँ के। हाम्रो पालिमा चाहिँ के थियो भने 100 मार्क्समा चाहिँ पास हुने सिस्टम थियो होइन। मैले चाहिँ 2021मा चाहिँ मैले आफ्नो पहिलो सीई एक्जाम दिएको थिएँ। अनि त्यसपछि चाहिँ 1 मार्क्सले चाहिँ अब ड्रपर हुँदाखेरि चाहिँ मेरो दिमाग चाहिँ एकदमै ब्ल्याङ्क भयो, किनभने मैले चाहिँ आफ्नो सक्ने बेस्ट दिएको थिएँ र मैले त्यति स्ट्रेस पनि लिएको थिएन रियलमा भन्नुपर्दाखेरि। तर ड्रपर भइसकेपछि चाहिँ अलिकति चाहिँ स्ट्रेस चाहिँ त्यहीसँग चाहिँ आउँदो रहेछ अभियसली, किनभने एकचोटि चाहिँ फेल भइसकेपछि जसको मनमा पनि डर र अलिकति एन्जाइटी हुने गर्छ। तर मैले के चाहिँ फिल गरेँ भने अरू इन्ट्रान्सहरू जस्तो चाहिँ मेडिकल इन्ट्रान्स चाहिँ हुँदैन रहेछ, किनभने यसमा चाहिँ मान्छेले भन्छ नि बायोलोजी पढेपछि सबै कुरा घोकेर हुन्छ भनेर भन्छ नि, त्यो चाहिँ होइन रहेछ के। यसमा चाहिँ अलिकति चाहिँ स्मार्ट लर्निङ स्किल्सहरू पनि हुनुपर्ने रहेछ, अन्डरस्ट्यान्डिङ पनि हुनुपर्ने रहेछ जस्तो मलाई लाग्यो। कतिपय कन्सेप्टहरू चाहिँ बुझ्नुपर्ने रहेछ जस्तो लाग्यो कि है मलाई। अनि त्यो मेरो ड्रप इयरमा चाहिँ मैले चाहिँ बिस्तारै सबै कुराहरू सिक्दै गएँ होइन। अलि बढी मेहनत भन्दाखेरि पनि मैले चाहिँ अलिकति स्मार्ट स्टडी ओरिएन्टेड स्टडी गर्न थालेँ है। त्यो चाहिँ अहिले पनि मैले एमबिबिएस अहिले म थर्ड इयरमा पढिराख्दाखेरि पनि मैले चाहिँ फिल गरेको कुरा हो कि है। अलिकति हार्ड वर्क भन्दाखेरि पनि स्मार्ट वर्क चाहिँ हुनुपर्ने रहेछ कि। मैले आफू चाहिँ पहिलो वर्ष एक्जाम दिनुभन्दा अगाडि चाहिँ धेरै युट्युब भिडियोहरूमा पनि कहिलेकाहीँ हेर्ने गर्थेँ, अनि साथसाथै न्युमरस बुक्सहरू पनि पढ्ने गर्थेँ। कुन बुकमा कस्तो खाले छ के छ सबै बुझ्ने गर्थेँ। कुनैमा चाहिँ अलिकति बढी कन्सेप्ट हुन्थ्यो, कुनैमा चाहिँ अलिकति बढी थ्योरेटिकल कुराहरू हुन्थ्यो। त्यो सबैलाई कम्बाइन गर्न चाहिँ कसैले चाहिँ छिटै सबै कुरा बुझ्छन्, कसैलाई चाहिँ टाइम लाग्छ, कसैले चाहिँ लक फेभर नगरेर पनि हार खाएका हुन्छन् है त। मेरो पहिलो वर्षमा मेरो 1 मार्क्सले, अझ मेरो साथीको कति 2 मार्क्सले हाम्रो चाहिँ बिग्रेको थियो। तर हार नखानुपर्ने कुरा पनि it's very real के है। त्यही एक वर्षमा चाहिँ मैले पढ्न छोडेर चाहिँ अलि डिप्रेस भएर सबै कुराहरू ह्यान्डल गरे भए चाहिँ म चाहिँ अहिले पढिरहेको हुन्थेन। त्यस्तै चाहिँ मैले सबै ड्रपरहरूलाई चाहिँ के भन्न चाहन्छु भने यदि मैले सक्छु भने यहाँहरूले पनि सक्नुहुन्छ है। अब चाहे तपाईँ पेइङमा पढ्नुहोस्, चाहे तपाईँ स्कलरसिपमा पढ्नुहोस् होइन, मेन कुरा भनेको चाहिँ जे कुराको लागि पनि आफ्नो साथी भनेको आफ्नो हार्डवर्क हो होइन। अनि कतिपय केसमा चाहिँ कसैको लक लागेर भएको, कसैको के भनेर होला, कसैको लक लागेको पनि हुनसक्छ होइन। अब सबैको कसले के देखाएको छ, तर आफ्नो साथी भनेको चाहिँ आफ्नो हार्डवर्कै हो। अनि आफूमाथि विश्वास राख्नु चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ होइन। अब कम्प्यारिजन, कन्सट्यान्ट कम्प्यारिजन, कन्सट्यान्ट क्राउडको लागि चाहिँ क्राउडबाट चाहिँ डर, आफ्नो इयर लस भएको डर, धेरै थुप्रै कुरा हुन्छ। आफ्नो रिलेटिभ्सहरूबाट प्रेसर, आफ्नो सेल्फ वर्थ कम भएको जस्तो फिलिङ्स आउने एकदमै कमन कुरा हो। तर मेन कुरा भनेको आफूले आफूमाथि विश्वास राख्नुपर्छ होइन, पढिराख्नुपर्छ, गरिराख्नुपर्छ, साथसाथै चाहिँ आफ्नो मेन्टल हेल्थको पनि ध्यान राख्नुपर्छ होइन। अब कति कतिखेर ब्रेक लिने, कति कतिखेर चाहिँ फ्रेस हुने, त्यस्तोहरू चाहिँ गर्नुपर्छ होइन। अब।
कन्टिन्युसली पढेर पनि नाम निस्केन, अब त्यो वर्ष त सकिनँ, यो वर्ष के गर्छु भनेर चाहिँ त्यस्तो चाहिँ मनमा राख्नु हुँदैन। कति ड्रपर्सहरूले चाहिँ कति मेहनत गर्दा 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 नाम निकालेका हुन्छन्, कतिले 14 वर्ष 17 वर्षमा पनि निकालेका हुन्छन्। तर मैले यो भन्दैमा चाहिँ तपाईँलाई 14 वर्ष 17 वर्ष लाग्छ भनेको होइन कि मेन कुरा भनेको चाहिँ टेक्निक ग्रास्प गर्ने रहेछ कि। तपाईँलाई चाहिँ हाइएस्ट मार्क्स ल्याउनु छैन कि, तपाईँलाई चाहिँ जस्ट के गर्नु छ त, कट अफ मार्क्समा चाहिँ यहाँहरूले चाहिँ कट अफ मार्क्स अथवा कट अफ मार्क्सभन्दा बढी मार्क्स चाहिँ ल्याउनु पर्छ होइन। त्योभन्दा 1 मार्क्स बढी ल्यायो भने यहाँहरू चाहिँ एक्सेल गर्नुहुन्छ, अथवा 2 मार्क्स बढी ल्यायो भने पनि एक्सेल गर्नुहुन्छ। जस्तै 150मा चाहिँ स्कलरसिप छ भनेपछि चाहिँ यहाँहरूलाई चाहिँ 190 ल्याउनु छैन कि, यहाँहरूलाई चाहिँ 150 ल्याउनु छ। त्यही भएर चाहिँ एउटा स्मार्ट स्ट्राटेजी चाहिँ पहिल्यैदेखि बनाउनु पर्ने चाहिँ एकदमै जरुरी हुन्छ है त। पहिला चाहिँ माइन्डमा चाहिँ मैले कति मार्क्स चाहिँ ल्याउनुपर्छ, के के सिलेबसहरू चाहिँ मैले कभर गर्नुपर्छ भनेर चाहिँ पहिल्यैदेखि फ्रेमवर्क बनाउनु भयो भने चाहिँ यहाँहरूलाई चाहिँ सजिलो हुन्छ। मेरो पालोमा चाहिँ फर्स्ट टाइम एटेम्प गर्दाखेरि चाहिँ मैले सबै कुरा पढेको थिएँ कि इक्वली इम्पोर्टेन्स दिएर पढेको थिएँ। त्यसो गर्दाखेरि चाहिँ मेरो चाहिँ अलिकति बिग्रेको हो कि जस्तो मलाई आफै फिल भयो होइन। त्यही भएर अनि सेकेन्ड टाइम ट्राई गर्दाखेरि चाहिँ मसँग चाहिँ 1 इयर इनफ टाइम भएको भएर चाहिँ मैले फेरि एभ्रिथिङ चाहिँ के गरेँ त, रिभिजन पनि गरेँ अनि पढ्न पनि पढेँ। मेन कुरा भनेको ड्रपर्सहरूको चाहिँ के हुन्छ भने धेरै कुरा चाहिँ बिर्सिसकेका हुन्छन् कि, अनि त्यही भएर कति मान्छेले भन्छन् पहिलो एटेम्पमा चाहिँ जति मार्क्स आयो ड्रपर इयर पछि त झन् कम आउँछ भनेर भन्छन् होइन। तर त्यो चाहिँ त्यो सबै त्यो ड्रपरको मेहनतमा डिपेन्ड गर्छ। यदि तपाईँले चाहिँ कन्टिन्युसली रिभिजन गर्नुहुन्छ भने अभियसली तपाईँले बिर्सिनु हुँदैन। अझ त्यही कुरा पढिराख्नु भयो भने अझ नलेजहरू स्ट्रङ हुँदै जान्छ, बेस राम्रो बन्दै जान्छ। त्यही भएर चाहिँ अर्को कुरा भनेको चाहिँ एउटा एक्जाम्पल दिन चाहेँ मैले। एकजना चाहिँ मेरो साथी थियो, अनि उसको चाहिँ कस्तो थियो भने उसको चाहिँ अलिकति फ्यामिली प्रब्लम पनि हुने, फाइनेन्सियली पनि स्ट्रङ नहुने, साथसाथै 11मा चाहिँ म्याथ र फिजिक्स भनेको थियो क्यारे उसले, दुइटैमा चाहिँ ऊ फेल थियो क्या है। अनि उसले चाहिँ पहिलोचोटि एटेम्प गर्दाखेरि चाहिँ स्कलरसिपमा नाम निकाल्यो है, क्लियर गरिसकेपछि आफ्नो सब्जेक्ट होइन। मेन चाहिँ उसको के थियो भने मोटिभ होइन, उसले चाहिँ योगाहरू पनि गर्थ्यो अनि फ्रेस हुन्थ्यो, अनि मेन उसको मन्त्र भनेको चाहिँ रिभिजन थियो। अनि उसले चाहिँ के पनि भन्थ्यो भने मैले चाहिँ हार्डवर्क भन्दा पनि स्मार्ट वर्क गर्छु भनेर भन्थ्यो कि। अनि त्यही भएर चाहिँ हजुरहरूले पनि हार्डवर्क भन्दा नि स्मार्ट वर्कमा चाहिँ फोकस गर्नु, अनि साथसाथै चाहिँ ड्रपर हो भन्दैमा चाहिँ हार खानु चाहिँ हुँदैन। आफ्नो मेहनत गरेपछि फल पनि मिल्छ भनेर चाहिँ मैले आफ्नो कुरा यहीँ टुङ्गाउन चाहेँ। धन्यवाद।